जनकपुर बोल्ट्सले मार्की खेलाडी आसिफ शेखलाई गर्यो रिलिज। नेपाली महिला क्रिकेट टोलीको T20I बरियता खस्कियो। शक्ति गौचनको सरप्राइज कमब्याक। यी र क्रिकेटसँग सम्बन्धित यस्तै जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपालका ओपनर तथा विकेट किपर आसिफ शेखलाई जनकपुर बोल्ट्सले रिलिज गरेको छ। आजको पहिलो प्रसङ्गमा यसैसँग सम्बन्धित रहेर चर्चा गर्छौँ। नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टोली जनकपुर बोल्ट्सबाट मार्की खेलाडी आसिफ शेख रिलिज भएका छन्। बोल्ट्सले अर्को सिजनका लागि सार्वजनिक गरेको रिटेन्स लिस्टमा शेखको नाम समावेश छैन। एनपिएलको प्रावधान अनुसार प्रत्येक सिजन अघि फ्रेन्चाइज टिमले अधिकतम 7 जना खेलाडी रिटेन गर्न सक्छन्। बाँकी खेलाडीहरू स्वत रिलिज भएर अक्सन पुलमा जान्छन्। उदाहरणका लागि 16 मध्ये अधिकतम 7 खेलाडी रिटेन भएमा 9 जना रिलिज भएको मानिन्छ। बोल्ट्सले बिहिबार सार्वजनिक गरेको रिटेन खेलाडीहरूको पोस्टमा आसिफ छैनन्। 5 जना खेलाडीलाई मात्र जनकपुर बोल्ट्सले रिटेन गरेको छ। रिटेन हुनेमा अनिल शाह, ललित राजवंशी, मयन यादव, विकास आग्री र आदित्य महता रहेका छन्। बोल्ट्सले आसिफ सहित किशोर महतो, रूपेश सिंह, पप्पु यादव, सचिन भट्ट, शुभ कंसकार र तुलबहादुर थापालाई रिलिज गरेको हो। मार्की खेलाडीलाई रिलिज गर्ने जनकपुर बोल्ट्स एनपिएलको पहिलो फ्रेन्चाइज बनेको छ। मार्की खेलाडीले कम्तीमा 3 वर्ष फ्रेन्चाइज टिम छोड्न नपाउने नियम भए पनि टिमले चाहेको खण्डमा क्यानसँग समन्वय गरेर कुनै पनि सिजनमा मार्की खेलाडी रिलिज गर्न सक्छन्। जनकपुर बोल्ट्स एनपिएलको पहिलो सिजनमा विजेता बनेको थियो भने दोस्रोमा अङ्क तालिकाको पुछारमा रहेको थियो। आसिफले दुवै सिजनमा टिमबाट अपेक्षित प्रदर्शन गर्न सकेका थिएनन्। नेपाली महिला क्रिकेट टोली आइसिसी महिला T20I वरियतामा एक स्थान तल झरेको छ। एक स्थान तल झरेर 23औं स्थानमा पुगेको हो। नेपाली महिला क्रिकेट टोली पछिल्लो समय राम्रो लयमा देखिएको छैन। गत साता एसियन गेम्समा छनौट हुन असफल भएको महिला टोली एसिया कपमा पनि छनौट हुन सकेन। एसियन गेम्स छनौटमा नेपालले चीन र इन्डोनेसियालाई पराजित गरेको थियो। सेमी फाइनलमा मलेसियासँग पराजित भएको नेपाल तेस्रो स्थानको खेलमा चीनसँग पराजित भएर एसियन गेम्समा छनौट हुन असफल भएको हो। त्यसपछि एसिसी महिला प्रिमियर कपमा नेपाली महिला टोलीले समूह चरणमा कतार र भुटानलाई हराउँदा हङकङसँग भने पराजित भएको थियो। बुधबार बिहान भएको क्वार्टर फाइनलमा हङकङसँग पराजित भएपछि नेपाल एसिया कपका लागि पनि छनौट हुन सकेन। त्यस्तै गरी आजको अर्को प्रसङ्ग छ नेपालका चर्चित लेग स्पिनर शक्ति प्रसाद गौचन राखेप सदस्यमा नियुक्त भएको सम्बन्धी। नेपाली क्रिकेटका legend leg spinner Shakti Prasad Gauchan Rupandehi cricket संघको अध्यक्ष पदमा हालै भएको निर्वाचनमा पराजित भए पनि राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्यमा नियुक्त भएका छन्। यो नियुक्तिले क्रिकेट विरुद्धमा चर्चा र कौतूहलता दुवै जागेको छ। सरकारले हालै राखेप उपाध्यक्षमा गोलकिपर विशाल श्रेष्ठलाई नियुक्त गरेको थियो। यो सँगै 4 नयाँ सदस्यमा शक्ति गौचन सहित सिक्का सुमाल श्रेष्ठ, पवन साई र मोनालिसा खम्बु रहेका छन्। पूर्व राष्ट्रिय क्रिकेट टोलीका स्पिनर गौचनको यो नियुक्ति खेलकुद प्रशासनमा पूर्व खेलाडीहरूलाई प्राथमिकता दिएको सन्देशको रूपमा हेरिएको छ। केही दिन अघि मात्र रूपन्देही क्रिकेट संघको निर्वाचनमा हरिबहादुर थापासँग पराजित भएका गौचनले यसअघि पनि सोही पदमा उम्मेदवारी दिएका थिए। तर पराजयको धुलो टकटक्याउन नपाउँदै उनी केन्द्रीय स्तरको जिम्मेवारीमा पुगेका हुन्। क्रिकेट प्रेमीहरूले यो खबरलाई एक ढोका बन्द भए पनि अर्को ढोका खुल्छ भन्ने शैलीमा लिइरहेका छन्। शक्ति गौचन नेपाल क्रिकेटको विकासमा महत्त्वपूर्ण योगदान दिने खेलाडी मानिन्छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक लगाउने उनी नेपालका पहिलो खेलाडी मध्ये एक हुन्। अब राखेप सदस्यको रूपमा उनी राष्ट्रिय खेलकुदका नीति निर्माण र पूर्व खेलाडीको हितमा कसरी सक्रिय हुन्छन् भन्ने प्रतीक्षा गरिएको छ। क्रिकेट सङ्घहरूमा आन्तरिक कलह र राजनीतिले गर्दा धेरै पूर्व खेलाडीहरू पाखा लगाइने गरेका बेला गौचनको यो नियुक्तिले आशाको किरण देखाएको छ। राखेपले अब क्रिकेट सहित समग्र खेलकुद विकासमा कस्ता ठोस कदम चाल्छ त्यो भने आगामी दिनमा देखिनेछ। शक्ति गौचनको यो कमब्याकले क्रिकेट जगतमा खुसी छाएको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।